हेलो, नमस्ते। आज पनि फेरि हामी हजुरहरूको साथमा आयौँ। हजुरहरू सबैजना सन्चै होला, हामी पनि सासु बुहारी सन्चै छौँ है। सबैजना मित्रलाई चाहिँ हामी सासु बुहारीको तर्फबाट फेरि पनि मिठो मिठो यो के भन्छ आजको यो के चिज अरे?
म्यागी।
म्यागी चाउचाउको साथमा लेग पिस, चाउचाउ, विङ्स, पकौडाहरूको साथमा होइन। त्यसपछि यो झोल झोल अचार, अनि के छ कोक।
अचार,
अनि त्यसमा चाहिँ हजुरहरूलाई आज चाहिँ हाम्रो फर्स्ट खाने चिज यो फर्स्ट ट्राई चाहिँ यो के चाउचाउ रे?
फर्स्ट ट्राई। म्यागी।
म्यागी चाउचाउ। म्यागी चाउचाउमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ सबैजनालाई चाहिँ भन्दै अब हामी खान सुरु गरौँ।
हजुर, हुन्छ।
के प्लास्टिक नै देखाइराख्ने कि?
होइन, यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो। हामीले फर्स्ट ट्राई गर्न आएको छौँ। अब कस्तो हुन्छ हेरौँ, मिठो हुँदो रहेछ कि नहुँदो रहेछ। इन्डियाको चाहिँ फेमस चाउचाउ नै हो, त्यही भएर अब हामी ट्राई गर्न जाँदैछौँ।
ल, ट्राई गरेर चाहिँ हामीले अब खायौँ है त। ल।
ल खाऊँ है त।
ल, धन्यवाद।
चिया कस्तो लाग्यो?
वाउ, साह्रो मिठो हुँदो रहेछ हौ, दामी लाग्यो मलाई त। टुपेमा चाउचाउहरू भन्दा पनि कस्तो मिठो रहेछ यो चाउचाउ त।
मलाई मिठो लाग्यो।
अब हामी चाहिँ खान्छु म गम गम। लेग पिस, लेग पिस है यो चाहिँ होइन।
हजुर।
यो अचार यसरी चोपेर खाने होइन त। ल खाएँ है हजुर हो।
आलु चटनी छ।
तिमीले चाहिँ फर्स्टमा आलु चप टिपेको, मैले चाहिँ फर्स्टमै यो टिपेँ। मिठो दामी। हो। के साह्रो मिठो रहेछ हौ। यो चाहिँ धेरै टाढा भएछ, बिचमा राख त।
मिठो हुँदो रहेछ है।
धेरै मिठो हुँदो रहेछ यार यो चाउचाउ त।
हामीले चाहिँ कति खाना मात्रै खाने भनेर आज है।
खानाकै साटो म्यागी चाउचाउ। यो म्यागी चाउचाउ भन्ने त पुरानो चाउचाउ हो नि, थाहा छ, जमानामा हामीले सुनेको। तर त्यतिखेर चाहिँ हामी सानो सानो हुँदाखेरि याद छ क्या, सुनेको पनि खाएको पनि जस्तो लाग्छ। त्यसपछि ब्रेक भएको हो क्या यो चाउचाउ।
खानु।
ल रस यसरी राखेर खाएँ मैले त।
रस त साह्रै मिठो रहेछ है। खाऊ न लेग पिस। आज चाहिँ हामी भरे खाना नखाउँ होला कि खाउँ होला हौ। यत्रो खाए पनि भन्नै सकिनँ है। कति छिटो खाइसक्यो हौ मैले त। गर्मी खाँदै गएपछि हात आउँछ आफ्नो त अगाडि, केही स्वादै लाग्दैन। यसरी काँटाले खाएको त खै के हो के हो।
कस्तो गरम भएको है।
हाम्रो त फेरि यहाँ मकैहरूले गर्दाखेरि अलिक मकै बारीहरू छ नि त, हल्का गर्मी हुन्छ कि, हल्का होइन, अहिले पानी कति भइसक्यो त नपऱ्यो है।
हजुर।
त्यो भएर होला। पकौडा खाऊ न। हातले खाने हो भने अघि खाएको जस्तो हुँदैन मलाई, खाएर भ्याइसक्थेँ।
पकौडा पनि खानु।
के साह्रो मिठो भयो त हौ है। अब यसले रस चोपेर खाने अरे के।
दामी मिठो। लु खाऊ।
खानु भयो।
खाऊ। खाऊ खाऊ, पछि नै आउनु लागिसक्यो मलाई त झन्। असाध्यै गर्मी के हँ, मकै बारी छ अनि।
पकौडा खानु है त। म त्यो खान्छु आलु चप। अब यो लास्ट खान्छु म त। पकौडा नि खाएँ कि, पकौडा, आलु चप।
नखानु अब खानुपर्छ। हामी चाहिँ हल्का सासु बुहारी नै त्यति यो गर्मीले गर्दा होला है, अलिक सन्चो छैनौँ, त्यही भएर पनि हामीलाई खानु गाह्रो भएको छ। कति खायो भन्नुलाई है, गाह्रो भयो भन्नु पनि एक एक थाल सिधै एक एक थाल खायौँ। हल्का दुवैजनाले सन्चो छैन भनौँ भने एक एक थाल खाएर भ्याइहाल्यौँ है। गाह्रो भयो भन्नु भने पनि अब खोइ के भन्ने हो।
एक थाल म्यागी, एक कुन्टा लेग पिस, यत्रो ठुल्ठुलो।
लास्टमा चाहिँ सन्चो भएको छैन है भन्ने। ए अनि एक एक बोतल कोक के अरे। आमा, गर्मीमा त कोकै मिठो लाग्यो नि त। घुट घुट खाएको छ है। वाह। ल, त्यो टोकेर खडप खडप खाऊ।
म त अगाएँ, ए भयो, मासु मासु हाल्यो। म मासुभन्दा हड्डीहरू मिठो हुन्छ कि है।
टोक्नुलाई त हड्डी नै राम्रो। कस्तो आनन्दले कडप कडप टोकेर खानु मजा आउँछ हौ। फल मासु त त्यति धेरै खासै मन पर्दैन मलाई पनि।
आज चाहिँ हामीले मम्मीले र मैले म्यागी चाउचाउ मजाले खाएँ, मिठो हुँदो रहेछ। यो म्यागी चाउचाउको रेटिङ गर्नुपर्दा 10मा कति दिनुहुन्छ? कस्तो लाग्यो हजुर?
मार्क्स?
10मा कति दिनुहुन्छ भनेको के?
10मा के?
रेटिङ दिन पर्यो भने 10मा कति दिनुहुन्छ नम्बर भनेको के?
यो म्यागी चाउचाउको टेस्टमा 10%मा चाहिँ कति पर्सेन्ट चाहिँ खायो?
होइन, 10मा कति पर्सेन्ट होइन, 10मा कति?
10मा कति? 10मा अब भनौँ न 15। ए, आधी। के भन्यो, मैले कुरै बुझिनँ।
10मा कति दिनुहुन्छ? अब 10मा अब कति? 8, 9, 7, 5, 6, 1।
ए, यो म्यागी चाउचाउको ए टेस्टको लागि चाहिँ अब
फर्स्टचोटि खाएको नि त, हजुरलाई कस्तो लाग्यो?
फर्स्टचोटि खाएको हो। अब टेस्ट त सिम्पल, अरू चाउचाउ भन्दा पनि होइन, यसमा खासै भन्नुपर्दा चाहिँ टेस्ट चाहिँ एकदम दामी छ, राम्रो छ, खाँदाखेरि पनि मिठो छ। त्यस्तै 8 जति भनौँ न है, 8 जति छ क्या। मिठो छ, राम्रो छ। फेरि पनि हामीले बिस्तारै बिस्तारै खाएर हजुरहरूको माझमा चाहिँ हामी आउँछौँ। तर एकदम मिठो लाग्यो। हजुरहरूले पनि टेस्ट गरेर हेर्नु होला, खाइदिनु होला होइन। तर
मैले नि 8 किनभने अरू अरू हुन त त्यसमा अरू अरू के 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 मिसाएर हाल्यो भने मिठो हुन्छ भन्छ। हामीले चाहिँ त्यो प्याज र हल्का टमाटर मात्रै हाल्यौँ, तर मिठो भयो, सिम्पल भयो।
सिम्पल सिम्पल चिजहरू चाहिँ हामीले बनाएर चाहिँ सिम्पल त के, अब यो पकौडाहरू त अब अलिअलि बढी उ नै हुन्छ, तर म्यागी चाउचाउमा चाहिँ एकदम ठिक्क राम्रो नर्मल सिम्पल हुँदो रहेछ क्या, एकदम ठिक लाग्यो।
यति भन्दै हामीले अलिक खाएर सकेनौँ, किन भन्दा अब हामीले म्यागी अलिक धेरै धेरै नै लिएर आएको थियौँ कि धेरै खाने भनेर आज म्यागी अनि यो लेग पिस नै ठुल्ठुलै थियो, अनि त्यो नि खायौँ, आलु चप खायौँ, अनि एक कुन्टा पकौडा त खायौँ खाना चाहिँ, अरू चाहिँ सकेनौँ।
एक घन्टा आयो।
ल।
ल।
यति भन्दै आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, like, comment, share and subscribe पनि गरिदिनु होला, धेरै माया पनि गरिदिनु होला, माया देखाइदिनु होला। ल, यति भन्दै आजको लागि चाहिँ बाई बाई।
डन।